सुर्खेतको नगरकोट भनेर चिनिने यस गोठीकाँडाबाट देखिएको दृश्य तपाईँहरू हेर्दै हुनुहुन्छ, जहाँ जुन दिन पानी परेको हुन्छ रिमझिम, त्यो दिनमा यो गोठीकाँडाबाट यस्तो भ्यू देखिन्छ जहाँ मनलाई नै आकर्षित गर्ने गर्छ। यो मनलाई नै आकर्षित गर्नका लागि अनि कस्तो हुन्छ भन्नका लागि पर्यटकहरूको ओहिरो लाग्ने गर्छ, जहाँबाट यहाँबाट प्याराग्लाइडिङ पनि हुने गर्थ्यो केही वर्ष अगाडि, अहिले चाहिँ बन्द भएको छ। अनि सुर्खेतबाट देखिने यो भ्यू टावरबाट देखिने दृश्यहरूलाई अवलोकन गर्नका लागि हाम्रो काठमाडौँदेखि आउनुभएका सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका कर्पोरेट सेफ एलबी कौशल हुनुहुन्छ। उहाँलाई आज यो गोठीकाँडामा आउँदा कस्तो महसुस भयो अनि उहाँले के सोच्नु भएको छ, उहाँसँग एउटा सानो कुराकानीमा आधारित एउटा भिडियो बनाउन गइरहेको छु। यहाँले ध्यान दिएर सुन्नुहोला उहाँको सानो इन्टरभ्यू कस्तो फिलिङ भइरहेछ। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम एलबी कौशल, म सिद्धार्थ ग्रुपको अहिले हाल कर्पोरेट सेफ छु होइन। एकदम एक्साइटेड भइरहेछ। मैले सुर्खेतमा त्यो मार्केटमा आएर जो मैले एक्सपेक्ट गरेको थिएँ, तर यो डाँडामा आउँदा मेरो एक्सपेक्ट भनेको एकदम 100% भएछ, एकदम डिफ्रेन्ट भएछ सर।
अनि यहाँ कहिले हजुर पहिला आउनु भएको थियो?
यो डाँडामा म फर्स्ट टाइम आएको।
अनि हजुरलाई सुर्खेतमा यस्तो गोठीकाँडा छ भन्ने कुराहरू कहिले सुन्नु भएको थियो कि नै?
मैले सुनेको थिइनँ होइन, अब त्यो साथीहरूले पनि नभनेर हो कि होइन, तर गुराँसे भन्ने मात्रै नाम सुनेको थिएँ, तर यो डाँडा पनि एकदम एक्साइटेड, एकदम राम्रो भ्यू रहेछ।
यो पर्यटन प्रवर्धन गर्नका लागि यो गोठीकाँडा कस्तो हुनुपर्छ अनि यो कस्तो भइदिएको भए राम्रो हुन्थ्यो अनि पर्यटकहरू आउने गर्थे भन्ने कुरा यहाँको विचारमा कस्तो लाग्छ?
डाँडा चाहिँ आफ्नो एउटा नेचुरल ब्युटीमै एकदम बेस्ट छ, राम्रो छ, तर हाम्रो स्थानीय सरकारहरूले होइन यहाँ आउनुसँगलाई बाटोहरू यताउता होइन अलिकति राम्रोसँग गऱ्यो भनेपछि यो नेचुरल भ्यू चाहिँ राम्रो छ, एकदम बेस्ट छ।
अनि यहाँ चाहिँ सिद्धार्थ बिजनेस ग्रुपको कर्पोरेट सेफ हुनुहुन्छ। सुर्खेतमा पर्यटकहरू आउने गर्छ, बस्ने खाने ठाउँ छैन, राम्रो क्वालिटीको खाना पाइँदैन भन्ने कुरा पनि सुनिन्छ, यसको बारेमा के भन्नुहुन्छ?
सुर्खेतमा पहिलाभन्दा अहिले एकदम डेभलप भइरहेछ। त्यसमा पनि हामीले अब यो सिद्धार्थ ग्रुपले पनि एकदम हामीले एकदम रिसर्च गरिरहेछौँ, राम्रो बेस्ट फुड दिने, मार्केटलाई राम्रो सर्भिस दिने, आउने पाहुनाहरूलाई एकदम राम्रो स्टेदेखि लिएर राम्रो खाना गर्ने भनेर हामीले सिद्धार्थ ग्रुपले एकदम पहल गरिरहेछौँ, राम्रो गर्छौँ, स्टाफलाई ट्रेन गर्नेदेखि लिएर सबै चिज भइरहेछ हाम्रो।
यो पर्यटन वर्ष 2020 आउँदैछ, यसको बारेमा यहाँहरूले के भन्न चाहनुहुन्छ?
पर्यटन वर्ष 2020 आउँछ, त्यसलाई स्थानीय सरकारहरू, नेपाल सरकार, सम्पूर्ण हाम्रो होटल र हस्पिटालिटी इन्डस्ट्रीका मान्छेहरू सबै मिलेर यसलाई हामीले साथ दिएर नै यो वर्षलाई सफल गर्नुपर्छ र अहिलेबाटै हामी लागेर आफ्नो आफ्नो क्षेत्रबाट लागेर नै हामीले यसलाई कसरी बेस्ट गर्न सकिन्छ, आउने पाहुनालाई कसरी खुसी बनाएर पठाउन सकिन्छ भन्ने त्योतिर लाग्नुपर्छ।
अनि पर्यटकहरू सन् 2020लाई पर्यटक वर्ष मनाउँदै गर्दा सुर्खेतमा आएर राम्रो क्वालिटीको फुड अनि क्वालिटीको बास अनि क्वालिटीको यो पर्यटन भन्छ जसलाई, त्यसलाई परिवर्तन गर्नका लागि जो गोठीकाँडामा यतिखेर हामी छौँ, यो गोठीकाँडामा पनि के भइदिएको भए अझ झन् राम्रो हुन्थ्यो भन्ने कुरा यहाँलाई लागेको छ?
सबभन्दा पहिला त गोठी डाँडामा आउनलाई एउटा राम्रो बाटो भइदियो हुन्थ्यो होइन, त्यसपछि यहाँ पनि एउटा राम्रो खाले रिसोर्टहरू या केही होस् होइन, आएर मात्रै हामी यो सानसाना कटेजमा उसमा पनि त्यो तरिकाको फुड सेफ्टी हाइजेनिक भएको हुँदैन होइन, अनहाइजेनिक फुड हुन्छ, त्यसलाई पनि अलिकति त्यो उसलाई कटेजलाई या सानसाना रेस्टुरेन्टलाई पनि अलिकति ट्रेनिङ दिएर हुन्छ, कसरी हुन्छ त्यसलाई अलिक डेभलप गरेर आउने मान्छेलाई राम्रो खाना खाउन्, राम्रो खाना खाएर त्यो बिरामी नपरुन् भन्ने म त्यो चाहना।
हजुरलाई यस गोठीकाँडामा आउँदा यो देखिने तलको दृश्य जो भ्याली हो, यसलाई हेर्दाखेरि तपाईँको मनमा लागेका केही कुराहरू भन्न सक्नुहुन्छ?
मैले सुर्खेत मार्केटमा आउँदाखेरि यत्रो एक्सपेक्ट गरेको थिएन कि सुर्खेत मार्केट बजार यति ठुलो होला भनेर होइन। यहाँबाट त तल त्यो बबैतालहरू, नदीहरू, सुर्खेतको एकदम विशाल फाटको मलाई देख्न लाग्दा काठमाडौँभन्दा ठुलो जस्तो यो भ्याली लागिरहेछ, एकदम ठुलो एक्सपेक्ट भयो। मार्केटमा जाँदाखेरि केही पनि थिएन त्यस्तो।
ए ल, धन्यवाद छ यहाँलाई। यो पर्यटन वर्ष 2020को लागि पनि केही कुरा गरिदिनु भयो, होटलको लागि पनि केही कुरा गरिदिनु भयो, यसको लागि गोठीकाँडा आइदिनु भयो। यो सुर्खेतमा यहाँलाई धेरै धन्यवाद गर्दै केही कुराहरू बिट मार्छु। धन्यवाद।